सो हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ म तपाईँहरूलाई विदाउट पेपर स्पेनमा के के गर्नुपर्छ त भनेर स्पेनको डेली लाइफ देखाउन गइरहेको छु। So guys, he is my friend, is from Morocco.
No, from China.
and So guys, हेर्न सक्नुहुन्छ यो प्यालेट लडेर यस्तो दुःख पायो, यहाँनिर पुरा टिप्दै हौ। कसैले भिडियो गरेको छैन कि, अनि त्यही भएर भिडियो गर्न दिन्छ कि दिँदैन भन्ने त्यो पनि थाहा छैन। मेरो पछाडि हेर्न सक्नुहुन्छ पुरै यस्तो छ। यो 8वटा अर्डर बाँकी छ, 8वटा अर्डर दिएर बल्ल घर हुन्छ गाइस। बिहान 7 बजे हिँडेको, 7 त बजिसक्यो लगभग। अनि कतिखेर घर पुग्ने हो, अब कतिखेर खाना बनाउने I don't know. यस्तै छ स्पेनको कहानी। सो हेलो एन्ड नमस्ते सबैलाई। आज चाहिँ म तपाईँहरूलाई स्पेनको डेली लाइफ देखाउन गइरहेको छु। विदाउट पेपर भएको मान्छेले कति घन्टा काम गर्नुपर्छ, के के गर्नुपर्छ भनेर म सबै कुराहरू देखाउन गइरहेको छु। अहिले चाहिँ लगभग 7 बजेर 20 मिनट गयो। हामी उठ्न चाहिँ 6:30तिर उठेर रेडी भइसक्यो। अब यहाँबाट निस्किन लागेको। अब यहाँ मान्छे बाहिर सुतिरहेछन्, धेरै बोल्न मिल्दैन।
3 hours later.
So guys होइन, म चाहिँ यहाँबाट निस्किरहेको छु। अब ठ्याक्क घरबाट निस्क्यो। अहिले चाहिँ 7 बजेर 20 मिनट गयो। पुरै घाम लागिरहेछ यहाँ चाहिँ। सक्नुहुन्छ। भर्खर उठेर आएर होला कस्तो साउनै अर्कै आइरहेछ कि। सो आज चाहिँ म चाहिँ स्पेनमा आएको चाहिँ अहिले चाहिँ 1 वर्ष भयो होइन। 1 वर्षमा मलाई लगभग काम खोज्नै लाग्यो होला, 4-5 महिना त मलाई काम खोज्न लाग्यो होला। त्यही भएर मैले स्लोभेनियाको, मसँग स्लोभेनियाको लाइसेन्स थियो। त्यही स्लोभेनियाको लाइसेन्स भएर चाहिँ मैले चाहिँ एज अ ड्राइभर चाहिँ म काम गरिरहेको छु अहिले। 12 घन्टा 14 घन्टा त पनि पर्छ। सो आज त्यही भएर तपाईँहरूलाई चाहिँ म यसको बारेमा देखाउन लागिरहेको छु। गाडी यहाँ छ, मामा त्यहाँ हुनुहुन्छ। के चाहिँ गर्ने? सो त्यो टायर खोलेको थियो अनि यो गाडी भयो। सो गाइस, अब चाहिँ मेरो दिनचर्या सुरु भयो आजदेखि, अहिलेदेखि चाहिँ होइन। अब अहिले चाहिँ लगभग 7:30 भयो। मेरो साथमा हुनुहुन्छ मामा। हाम्रो काम चाहिँ हामीले के गर्छौँ त बार्सिलोनामा, स्पेनमा भन्दाखेरि चाहिँ एज अ भेर्दुरा कम्पनीमा काम गर्छौँ होइन। भेर्दुरा कम्पनीले चाहिँ हरेक रेस्टुरेन्टलाई, बार्सिलोनाको हरेक भन्दा पनि प्राय 40-50वटा रेस्टुरेन्टलाई भेर्दुरा सप्लाई गर्छ। कहानी के के हुन्छ अनि आज हामी मन्डी पनि जान्छौँ। मन्डी भनेको चाहिँ नेपाली भाषामा भन्दा कालीमाटी।
कालीमाटी,
त्यहाँनिर गएर पुरा गाडी लोड गरेर लिएर आएर फेरि अर्डर दिएर धेरै नै छ। म तपाईँहरूलाई प्रपर देखाउने छु आज। सो त्यही नै हो। सो गाइस हेर्न सक्नुहुन्छ होइन, रस चाहिँ एकदम धेरै छ, किनभने अब सबको अफिस टाइम भयो, लगभग 7:54 8 बज्न लागिसक्यो। अनि सो अब यहाँदेखि चाहिँ हामी जहिले बादालोना अल्मासेन जाँदा चाहिँ हामीलाई जहिले ट्राफिक पर्छ कि। अनि 8 बजे उहाँ पुग भन्छ साउले, तर 7:54 यहीँ आधी बाटोमै 7:54 भइसक्यो कि। अनि जहिले यस्तै हुन्छ होइन, जहिले ढिला हुन्छ। रस पनि अब यो अफिस टाइम पनि हो यतिखेर। अनि त्यही भएर काम गर्नु हुन्छ। यस्तै छ बार्सिलोना सिटी, हेर्न सक्नुहुन्छ। So final guys, we are here in Almacen भन्छ स्पानियलमा चाहिँ। हामी चाहिँ यो स्टोर आइपुग्यौँ होइन, सक्नुहुन्छ। गाडी फेरि यहाँ ल्याएर राखिदिएको थियो एउटा बाउलाई। अब यो गाडी होइन, ऊ त्यो गाडी लिएर जाने हो मैले चाहिँ मन्डीको लागि चाहिँ, किनभने सामान धेरै नै छ, धेरै हुन्छ, त्यो गाडी ठुलो छ होइन। सो त्यो गाडी लिएर जानुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो काम गर्ने ठाउँ स्टोर, यहाँदेखि सामान सप्लाई हुन्छ, हेर्न सक्नुहुन्छ। 7:30मा हिँडेको, ए, 8 बजेर 15 मिनट गयो। अब यहाँबाट त्यो गाडीमा सामान लोड हुन्छ, अनि त्यसपछि हामी गइन्छ। यो चाहिँ हाम्रो अफिस, यहाँनिर खेफे लोक बस्छन्। सो गाइस, यो चाहिँ हाम्रो स्टोर हेर्न सक्नुहुन्छ। Look at this, यहाँनिर प्याजहरू छ, यो फर्सीहरू, अनि बुनियातो भनेको सरखण्डा नि पाउँछ यहाँ चाहिँ। यो छ्यापी हो, छ्यापी पनि पाउँछ होइन। अनि यसरी अर्डर ला हुन्छ, यो एउटा रेस्टुरेन्टको, यो एउटा रेस्टुरेन्टको, यो एउटा रेस्टुरेन्टको, यो एउटा रेस्टुरेन्टको सारा। Look at this. हमारा अच्छा दोस्त, हाम्रो म्यानेजर, मेन खेपे हो। हाम्रो तरकारी यहाँ म्यानेज गर्ने सबसे हाम्रो खेपे पछिको म्यानेजर। अनि के छ दाइ? Good morning. हाम्रो सेकेन्ड म्यानेजर। सो गाइज, अनि यो चाहिँ स्टोर हो, यो चाहिँ अल्मासेन फ्रिज एरिया। यहाँ चाहिँ सबै सामानहरू स्टोर हुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो मेन स्टोरको व्यवस्थापन हाम्रो सरकार हो।
आइफोन पनि हेर ल।
आइफोन पनि छ यहाँ, 17 प्रो म्याक्स। अनि सो यसरी सामानहरू स्टोर हुन्छ। अनि यहाँबाट झिक्दै झिक्दै टक्क अर्डर लाउने यहाँ बाहिर। सो अब हामी टक्क गाडीमा सामान लोड गर्छौँ, अर्डर, अनि कफी खान्छौँ। कैसे हो भैया? सो यो एउटा रेस्टुरेन्टको यसरी यसरी ठाउँ ठाउँमा राख्दै हुन्छ। अनि रेस्टुरेन्ट अनुसार कुन रेस्टुरेन्ट भनेर सबै कहाँ के के सामान चाहिन्छ भनेर चाहिँ वाट्सएपमा आउँछ होइन, वाट्सएपमा हेर्ने अनि टक्क लोड हान्ने। अर्डर चाहिँ यसरी आएको हुन्छ, यहाँनिर यसरी आएको हुन्छ होइन। सो गाइस, ठ्याक्क अर्डर लोड भयो, अझै एक दुईवटा हाल्न बाँकी छ। यसरी सबै मेलोन पनि पाउँछ यहाँ। सो गाइस, फाइनल्ली अर्डर सबै लोड भयो होइन। अब चाहिँ हामी अर्डर दिन जान लागिरहेछौँ। यहाँदेखि चाहिँ हामीले चाहिँ अहिले चाहिँ 8-9 वटा अर्डर लिएर हिँडेका छौँ रेस्टुरेन्टलाई दिनको लागि। अब 12, 12:30सम्म त्यो दिएर चाहिँ हामीले मन्डी जान्छौँ। सो म चाहिँ निस्किसकेँ यहाँ बार्सिलोनाबाट, फेरि बार्सिलोना जाँदैछु। सो गाइज होइन, जाममा फस्यो भने लास्ट आएर जाम छ कि हाइवेको ट्राफिक कन्ट्रोलर लाइट छ कि त्यहाँनिर बार्सिलोना इन्ट्री हुने ठाउँनिर चाहिँ ठ्याक्क त्यहाँनिर ट्राफिक कन्ट्रोलर लाइट छ। त्यसले लगभग एक एक मिनट एक एक मिनट गरेर छिराउँछ कि, त्यही भएर पनि लास्ट जाम भइरह। सो गाइज, तपाईँहरूले जुन देखिराख्नु भएको छ त्यो बिल्डिङ, सो यसको नाम चाहिँ साग्रादा फ्यामिलिया हो। 150 वर्षदेखि यो बिल्डिङ बनाउनलाई बनाइरहेछ, तैपनि अझै पनि सकेको छैन कि, अझै पनि बनाइरहेछ कि। यो चाहिँ बार्सिलोनाको चिनारी या बार्सिलोनाको पर्यटक घुम्नको लागि एकदम राम्रो उद्योग क्यास्टल हो होइन। सो हेर्न सक्नुहुन्छ अब यहाँ यसरी नेपालको जसरी बेच्न पनि राखिरह, बेच्न नै आउँछन् बेला बेलामा, काँक्रो काँक्रो भनेर जस्तै हो। सो अनि यो साग्रादा फ्यामिलीको कुरा गर्नुपर्दा चाहिँ यो लगभग 1882देखि स्टार्ट भएको होला, समथिङ त्यही टाइमदेखि स्टार्ट भएको होला। अहिलेसम्म प्रपर हेर्न सक्नुहुन्छ, त्यहाँ क्रेन झुन्डाइरह, अझै पनि यो बनाइरहेछ कि। यो क्रिस्चियनहरूको के हो यो चर्चहरू छैन। भोलि पर्सि एउटा म भिडियो यसको बारेमा पनि बनाउँछु, बबाल खालको, त्यतै गएर घुमेर है। सो अझै पुगेको छैन, 10 बज्न लागिसक्यो, एउटा पनि अर्डर दिन पाएन। अनि जाम, ट्राफिक, ट्राफिक, यस्तो ट्राफिक छ बार्सिलोना सिटी, कुरै नगरौँ कि लास्ट ट्राफिक। सो गाइज होइन, हाम्रो चाहिँ यो ठ्याक्क उतो रेस्टुरेन्टमा दिने हो फर्स्टमा। फर्स्ट डेलिभरी आयो, अब ठ्याक्क हेर्न सक्नुहुन्छ 10 बजे, 10 बजेर 5 मिनट गयो। अब यहाँनिर हामी सामान दिन्छौँ होइन। यो मुस्तफा भन्ने रेस्टुरेन्ट हो। त्यो बग्रेल भएको, बग्रेला छ, बग्रेला लिमन टक्क यसरी सबै उतै रेस्टुरेन्टमा दिने। सो गाइज होइन, फर्स्ट पिडिरो फिनिस र हामी चाहिँ यो फक्तुरा प्रिन्ट गर्न गएको थियौँ। यति लगभग 3-4 कपी छ, यसको 5 युरो। अझै अब यहाँबाट फेरि तेल हाल्न जानु छ, त्यसपछि फेरि मार्कातोना जानु छ, कामै काम छ लास्ट धेरै। हेर्न सक्नुहुन्छ Barcelona city centre side. So guys, अहिले चाहिँ हामी पेट्रोल पम्पमा। Hola, 50 diesel normal, por favor. Sí. Este pagado dentro, ¿eh? Gracias. Sí, 50. So guys, यो चाहिँ मैले बिल तिरेर आएँ। अब त्यसले त्यहाँ बाहिर हालिदिइसकेको छ। कुनै कुनै ठाउँमा चाहिँ आफै हाल्ने हुन्छ होइन, कुनै कुनै ठाउँमा चाहिँ यसरी हालिदिन्छ कि यहाँ।
अब पेट्रोलको काम पनि सक्यो। अब चाहिँ हाम्रो काम भनेको मार्कादोना गएर चाहिँ अझै सामानहरू त्यो फाल्ताहरू किन्न बाँकी छ कि। सो गाइज, यो चाहिँ हो मार्कादोना, स्पेनको सबैभन्दा सस्तो एन्ड राम्रो मार्केट भन्न सक्नुहुन्छ। यहाँ तल गएर पुरा फाल्ता किन्नु छ। त्यहाँ तल पुरा मार्केट लागिरहेछ। सो गाइज, हाम्रो चाहिँ यो फाल्ता हो, यहाँ पे गर्न लागिरहेछौँ। यो चाहिँ खानाको लागि। यो बोल्चाको 65 सेन्ट्स गाइज। बोल्चा होइन, प्लास्टिकको किम्बो हो यो।
यो किम्बो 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 महँगो छ अरे, कति छ? 2.5 युरो एउटाको।
त्यति हो।
100 ग्राम पनि छैन। नेपालमा फालाफाल छ।
सो गाइज होइन, हामीले चाहिँ यो फाल्ताहरू चाहिँ किन्यौँ। फाल्ता भनेको अब जे जे मार्केटबाट सामान लिनु थियो त्यो सबै किन्यौँ, तेल पनि हाल्यौँ। अब जम्मा 9वटा अर्डर लिएर आएको, 8वटा दिएर के अरे 8वटा बाँकी छ, एउटा दिए। लगभग 11 बजेर 15 मिनट गयो होइन, 1 बजीसम्म मन्डी पुग्नु छ। अब सबै कुराहरू भयो, अब जस्ट गएर अर्डर दिने मात्र हो, अनि त्यही नै हो। हेर्न सक्नुहुन्छ यो चाहिँ बार्सिलोना सिटी। ऊ त्यहाँ पर मेरो गाडी पार्किङ छ। हामी यसरी झुन्ड्याउँदै लिएर आयौँ, घिल्टिङ घिल्टिङ बनाउँदै। ऊ त्यो अगाडि फेरि गाडी ल्याएर राखेको थियो एउटा बाउलाले, कसरी झिक्नु त? Dos lechuga romana.
Tomato cherry, aguacate.
सकिन सकिन लाखा हाम्रो चाहिँ अब दुईवटा तिनवटा बाँकी छ।
यति हो नि।
ट्याक्क लाएर यस्तरी। सो गाइज, यो चाहिँ हाम्रो लास्ट पिरियड हो। सो गाइज होइन, यो चाहिँ लगभग अर्डर चाहिँ सके सके जस्तै भयो, एउटा एउटा दुईवटा बोरा छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ यहाँदेखि मन्डी जान्छौँ। मन्डी 1 बजे पुग्नुपर्ने, जहिले 1 बजे पुग्थ्यो, आज 2 बज्ने भयो क्या, जाम पनि पऱ्यो। त्यसपछि अर्डर पनि 8-9वटा थियो, धेरै नै ढिला भइसक्यो। उहाँ फेरि उहाँ गएर लगभग 10 ठाउँ जतिमा उठाउनुपर्छ कि, म तपाईँहरूलाई देखाउँछु अझै। सो गाइज, हाम्रो चाहिँ फाइनल्ली अर्डर सकिएको छ। अहिले चाहिँ ठ्याक्कै 1 बजेर 38 मिनट गयो। हेर्न सक्नुहुन्छ यहाँनिर 1 बजेर 39 मिनट गयो यहाँनिर चाहिँ। अब यहाँदेखि चाहिँ हामी चाहिँ अब चाहिँ मन्डी जान्छ। प्लासा एस्पानिया हो होइन, यता हुँदै मार्काबर्ना जाने हो हामी चाहिँ। अनि पुरा लास्ट अर्को घाम लागिरहेछ कि लास्ट। सो गाइज लुक एट this, हाम्रो खाजा चाहिँ यही नै हो, पान। त्योमाथि यो यस्तो साह्रो यस्तो साह्रो हो बाफ्रे। यो पान होइन, पान मात्र होइन, कोका कोला पनि छ, कोका कोला। सो गाइज होइन, हामी चाहिँ ठ्याक्कै मार्काबर्ना आइपुग्न लाग्यो। अब यो मार्काबर्ना भनेको हजुरहरूलाई बुझ्नलाई अलिक गाह्रो होला, मन्डी आइपुग्न पुग्न लाग्यो। यो इन्ट्री गर्नुपर्छ, यहाँनिर पैसा तिर्नुपर्छ 6 युरो। सो यहाँनिर इन्ट्री गर्नुपर्छ होइन, 6 युरो 55 सेन्ट चाहिँ दिनकै। तपाईँहरू जति जहिले मन्डी इन्ट्री गर्न लाग्यो, मार्काबर्ना इन्ट्री गर्न लाग्यो, त्यो 6 युरो 55 सेन्ट चाहिँ तिर्नै पर्छ। सो अब यहाँनिर छ गेट, लाइन लागिरहेछ, हेर्न सक्नुहुन्छ अगाडि यो पुरा गाडीहरू लाइन लागिरहेछ त्यो इन्ट्री गर्नको लागि। सो अनि अर्को कुरा, अब भित्र त्यहाँभित्र कति भिडियो सिडियो गर्न के के दिन्छ I don't know होइन, मैले अहिलेसम्म देखाएको पनि छैन त्यहाँ कसैले भिडियोहरू बनाएको यताउता।
पैसा
पैसा ठिक पार्दैछु मैले, हेर्न सक्नुहुन्छ 6 युरो
55 सेन्टहरू। कति छ पैसा? टन्नै छ क्या?
30 सेन्ट।
कहाँ?
30।
यहाँनिर सानो भाँडो जस्तो छ, त्यहाँबाट पैसा लिने हो।
Hola, buenas. Esta. Gracias, adiós. So guys होइन, हेर्न सक्नुहुन्छ हामी मन्डी इन्टर भयौँ मार्काबर्ना। फेरि मन्डी मन्डी भन्दाखेरि इन्डियातिरको फिल आउला होइन।
मार्काभर्ना इन्टर भयो। अब यहाँदेखि यता चाहिँ पुरै यो कालीमाटी हो। यहाँनिर फोर्कलिफ्टले हाल्ने, गाडी लोड गर्ने, भित्रभित्र सामान यस्तो पराडा पराडा भनेको ठ्याक्क के गरेर बनायो, के भन्छ त्यसलाई, ब्लक अनुसार छ।
ब्लक ब्लक।
यो ब्लकमा हेर्न सक्नुहुन्छ,
यो एउटा ब्लक भयो।
यो एउटा ब्लक त पुरा भित्र हुन्छ सामान चाहिँ। म तपाईँहरूलाई अहिले अब क्यामेरा त देखाउन्न, क्यामेरा त लिएर जानु पाइन्न होला, I think मोबाइलबाट भिडियो गरेर देखाउँछु। यस्तो यस्तो ब्लक हुन्छ। यो गाडीहरू पुरा सामान लिनलाई रेडी भएर अवस्थामा बसिरहेको।
विभिन्न देशबाट आयो हुन्छन् त्यसलाई।
सो गाइज होइन, लास्ट धेरै गर्मी, लास्ट धेरै छ आज। लुक हेर्दैछ, यो सबै सामान हो, यो केराहरू हो, हेर्न सक्नुहुन्छ। यहाँनिर हामी सामान हाल्दैछौँ। यो सामान पुरा लोड गर्ने हो, मामाले ल्याएर यहाँ छोडिदिनु भएको। सो गाइज लुक हेर्दैछ, त्यो चाहिँ हाम्रो प्यालेट हो, यसले हालिदिन्छ होइन। लुक मन्डी गाइज, यस्तो हुन्छ मन्डी। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ सब सामानहरू हो होइन। सो गाइज होइन, मलाई चाहिँ फेरि यहाँ कसैले भिडियो गरेको छैन क्या, अनि त्यही भएर भिडियो गर्न दिन्छ कि दिँदैन भन्ने त्यो पनि थाहा छैन। मेरो पछाडि हेर्न सक्नुहुन्छ पुरै यस्तो छ, पुरै पुरा वेट गर्न लागिरहेको होइन, पुरा वेट गरिरहेको छु म चाहिँ। यो चाहिँ मार्काभर्नाको पुलिस, चिटसिट काट्ने यताउता, मन्डीको पुलिस हो त्यो छुट्टै हुन्छ। अनि यहाँ आलु छ होइन, यस्तो प्यालेटमा हाल्दैछ। अनि यो सिबया चाहिँ हाम्रो हो, लोड गर्ने हो अहिले एकछिनमा। ओके this बार्सिलोनाको मन्डी। सो गाइज यहाँ पनि छ होइन, यो पनि हो, यो आलु अनि यो पताता, यो पताता आग्रिया भन्छ यसलाई चाहिँ, यसलाई चाहिँ पताता मोनालिसा। अनि यो सिबया फिगेरा भनेको रातो प्याज होइन। यो एक प्यालेट, त्यो एक प्यालेट, दुई प्यालेट लोड गर्छौँ हामी चाहिँ। सो गाइज यस्तै हो मेरो डेली रुटिन भने चाहिँ लगभग जहिले पनि यस्तै नै हुन्छ। आउने, अर्डर दिने, अनि त्यसपछि यसरी चार्ज गर्ने। आज चाहिँ धेरै जस्तो तोर्रोले हालिदिन्छ, तोर्रो भन्नाले फोर क्लिपले हालिदिन्छ होइन, नत्र भने अरू बेला त सबै आफूले गुडाउँदै गुडाउँदै हाल्नुपर्छ। यस्तो घाम लाग्छ कि कुन्तलको कालो मान्छे झन् डढेर झन् कालो भइसक्यो होइन। लास्ट चर्को 29-30 डिग्री छ कि अहिले पनि, लास्ट गर्मी छ बार्सिलोनामा right now. So guys pallet charge भइरह। Sí, está bien. Sí, poco abajo. Sí, está bien. So guys होइन, अघि चाहिँ हामीले त्यो हाल्यौँ, अब चाहिँ यहाँनिर टक्क यो टोमाटेहरू आज त पुरा प्यालेट प्यालेट बनाइदिएको कि अरू बेला त बाहिर राख्दै हुन्थ्यो, हातले हाल्नु पर्थ्यो, आज त पुरै प्यालेट छ क्या, हेर्न सक्नुहुन्छ। त्यसले यो सिमला मिर्चहरू, यो पनि एक प्यालेट हो। सो गाइज दुईवटा प्यालेट चाहिँ चार्ज भइसक्यो, त्यो सिबोया, यो पताता, अनि यहाँनिर यो काँक्रोलाई पुरा प्लास्टिकले बेरेको कि। सो गाइज यसरी हालिन्छ यहाँ, हेर्न सक्नुहुन्छ। अझै गाडीहरू आइरह, यो पुरै यसरी अर्डर लाएर राख्दा हुन्छ, पेपर त्यहाँ हुन्छ, अनि आउने हेर्ने, आफ्नो नाम हेर्ने, टक्क लिएर जाने कि। सो गाइज हामी चाहिँ यत्रो सामान हालिसक्यौँ, त्यो प्यालेट, यो स्ट्रबेरीहरू, यो पताता, यो आरु हो, त्यो सामान लोड भइसक्यो गाडीमा, हेर्न सक्नुहुन्छ। यो अर्कै ठाउँ हो। यसरी हाल्नुपर्छ हेर्न सक्नुहुन्छ, यसरी ल्याउने कारोमा अनि हाल्ने हो एक एक। सो गाइज होइन, हामीले सामान हाल्दैछौँ। अब लगभग 4-5 ठाउँ चाहिँ सक्यो, अझै 2-3 ठाउँ बाँकी छ। अनि सामान हाल्ने धन्न आज चाहिँ त्यो प्यालेटमा बनाएको रहेछ र तोर्रोले स्वाट स्वाट हालिदियो, अलिकति सजिलो भयो। नत्र भने त त्यो हातले त्यो पुरा ट्रलीमा होइन माथिसम्म बनाएर ल्याएर हाल्नु पर्थ्यो कि झन् दुःख हुन्थ्यो। आज चाहिँ अलिकति भए पनि अलिक छिटो भयो भनौँ न। अब 2-3 ठाउँ छ, अनि अहिले चाहिँ लगभग 3:30 भयो। सो गाइज हेर्न सक्नुहुन्छ, यसरी डोड्याउने हो ज्याम्म होइन। अब चाहिँ सकिन सकिन लाग्यो, अब चाहिँ हाम्रो लगभग हालेर एक ठाउँ जति बाँकी छ जम्मा।
हेर्न सक्नुहुन्छ जता गए पनि यस्तै पराठा छ क्या होइन, यो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ, जता गए पनि एउटै छ क्या। सो गाइज हेर्न सक्नुहुन्छ यो प्यालेट लडेर यस्तो दुःख पाएको, यहाँनिर पुरा टिप्दै हौ, पुरै लडेको क्या यहाँ भएपछि। फिनिस फिनिस हुनु लाख। सो गाइज पुरै पल्टेर पुरै उठाउनु परिरहेको छ क्या, लास्ट गाह्रो भइरहेको। यस्तो घाम छ होइन, तै पनि यो अब काम छ यस्तो। सो गाइज फाइनली सकिन सकिन लाग्यो टिपेर, यहाँ टिप्दैछ अझै पुरै लड्यो क्या यो लेचुका सेचुका सब बाराङ गुरुङ भएको थियो। अझ हामीले उचाल्यो, गाडी यहाँ लोड भइरहेछ। एउटा यहाँ हाम्रो मोरोकी साथी छ होइन, फ्रम मोरोक्को, हालिरहेछ सामान। So guys,
Yo guys,
look at this. Look at this. We are working here. He is my friend. He's from Morocco. And
No, from China.
And we are working together. So, no. Yes. So, finish. So guys, अब चाहिँ हाम्रो काम सक्यो होइन, हेर्न सक्नुहुन्छ। ठ्याक्क हामी सब लोड गाडी फुल गऱ्यौँ।
Bro,
He is going.
Okay.
Bye bye, Mohammed.
Ciao.
So guys, होइन खानासम्म खाएन क्या, ल अहिले लगभग 4:28 भइसक्यो। अब बल्ल मन्डीको काम सक्यो, अब मार्काबानाको काम सक्यो। अब यहाँबाट अल्मासेन गएर अनि खाना खाएर अनि फेरि सामान अनलोडिङ त त्यो पुरै प्याजहरू आलुहरू त पुरै अनलोडिङ गर्न बाँकी नै छ होइन। अब यहाँदेखि त्यो अल्मासेन भनेको गोदाम पुग्नलाई लगभग आधी घन्टा लाग्छ, आधी घन्टा 45 मिनट लाग्छ होइन। अहिले 4:30 भयो, हामी पुग्दा ठ्याक्क 5 बज्छ। सबै हेर्न सक्नुहुन्छ बार्सिलोनाको त्यो चाहिँ पुरै मन्जुइक डाँडा हो, तल चाहिँ च्यान डाँडा हो, च्यान छ त्यो सबै मान्छे।
यहाँहरूले देख्न सक्नुहुन्छ है, यतापट्टि चाहिँ ठुलो ठुलो पोर्टहरू छ, विभिन्न देशहरूबाट आएर सायद तेलहरू हुनुपर्छ, खनिज पदार्थहरू यहाँनिर चाहिँ भण्डारण गरिन्छ र स्पेनभरि नै, स्पेसली बार्सिलोनाभरि नै सप्लाई गरिन्छ। यतापट्टि चाहिँ मन्जुइक डाँडा हो। यो डाँडा चाहिँ अब चियान डाँडा भनौँ न, यहाँनिर धेरै व्यक्तिहरूको पार्थिव शरीर चाहिँ यहाँ रहेको छ। सबैजनाले आफ्नो त्यो किल्ला गाडेर राखेका छन् प्लसको होइन, सायद जेससको हुनुपर्छ। यस्तै छ, अहिले ट्राफिक पनि धेरै छ। हामी बिस्तारै अल्मासेन जाँदैछौँ।
सो गाइस फाइनल्ली अल्मासेन फेरि हेर्न सक्नुहुन्छ, सामान लिएर आयो, भोक पनि लागिरहेछ। 5 बजे ठ्याक्कै खाना खाने हो, ठ्याक्कै 5 बजे बिहानको खाना 5 बजे यस्तै हुन्छ जहिले, गाह्रो छ। So guys, it's time for breakfast. A lunch dinner के हो, खाना खाने टाइम। दुईवटा अन्डा बिहान बिर्सेर गएछौँ, खानै पाइएन। टिफिनमा भात। अब चाहिँ हामी खाना खान्छौँ अनि त्यसपछि झार्नलाई त बाँकी नै छ अझै, यो झारेर अनि फेरि अर्डर हालेर फेरि जाँदाखेरि कति टाइम हुन्छ I don't know. 5। So guys यहाँ अनलोडिङ भइरहेछ, यहाँ सक्नुहुन्छ। अब प्याज र आलुको पालो हो, जम्मा टक्क यहाँ दाइलाई हुनुहुन्छ हाम्रो जेठो दादा यहाँको, यहाँ त हाम्रो दादा हुनुहुन्छ, हाम्रो जेठो दादा, माइलो दादा उहाँ हुनुहुन्छ। सो गाइस गाडी अनलोड भयो अनि फेरि लोड गरेर अब चाहिँ हामी यहाँदेखि चाहिँ हिँड्न लागेको होइन, अझै अर्डर दिन जानु पसिनै पसिना भयो। गाडी खाली गर्यो, फेरि सामान लोड गर्यो। अनि अब हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ ठ्याक्क 6 बजेर 23 मिनट गयो। सो अब फेरि निस्किने, अब फेरि अर्डर दिएर अनि चाहिँ 8वटा अर्डर बाँकी छ, 8वटा अर्डर दिएर बल्ल घर हुन्छ गाइस। बिहान 7 बजे हिँडेको, 7 त बजिसक्यो लगभग। अनि कतिखेर घर पुग्ने हो, अब कतिखेर खाना बनाउने हो, I don't know. यस्तै छ स्पेनको कहानी। सो सबजना लजाए होइन, सबले दुःख गरिरहेछन्, तर क्यामेरामा आउनलाई लजाइरहेको थियो दाईहरू पनि। त्यही नै हो, अब म निस्किन्छु, बाटोमा भेटौँला।
3 hours later.
So हेर्न सक्नुहुन्छ कत्रो गाडी छ क्या, यो पार्किङ गर्न पनि झ्याउ छ क्या धन्न। बार्सिलोनामा यतातिर पार्किङको व्यवस्था र यता साइड साइडमा चाहिँ राख्न मिल्छ कि। क्यामेरा धेरै नै हल्लिरहेको, मेरो हात हल्लाइरहेको छु मैले। लास्ट ठुलो गाडी छ क्या, त्यही भएर नि हो। पहिला यो हाल।
यो लग न, यो बाबरी पुदिना पुदिना
So guys look at this पुदिना, यो चाहिँ पुदिना हो होइन।
यस्तो बास्ना आइरहेको छ यहाँ। आहा,
सो
तर साँच्चीकै बास्ना छ नि यहाँको। मेन त हरहर छ, नेपालको जस्तो आउन्न नि। ए चिमोटेर यसरी
पहिला यो हाल्ने होला नि, मिल्छ
मिलिहाल्छ नि। ऊ त्यो देऊ नि त्यो।
यो होइन। सो गाइज यस्तो हुन्छ हाम्रो यहाँ दुई छाको मामाले गर्दै हुनुहुन्छ। अब म त
सजिलो छ, सजिलो।
सजिलो छ, सजिलो छ। 25 त्यहाँ 75 अनि त्यो माथिको आज त थोरै मगायो, न त अरू बेला त लास्टै धेरै मगाउँछ। अनि गाडी यहाँ साइडमा पार्किङ हेर्न सक्नुहुन्छ, यसरी दिने हो अर्डर।
त्यहाँ गाडी रोक न, गाडी रोक, तिमी गाडी रोक।
कहाँ रोक रोक भन्ने है क्या।
राम्रो राम्रो चाहिँ हाल न।
सो गाइज ऊ त्यो रेस्टुरेन्ट हो, यो चिल्ली रेस्टुरेन्ट, यहाँनिर बुझाउने हो होइन, यो दिने हो यो सामान चाहिँ।
यिनीहरूलाई खुवाउने।
थाकिसक्यो क्या बिहानदेखि काम गर्दा गर्दा, उचाल्दा यताउता। सो स्टिङमा बस्या बसे उचाले उचाले धन्न आज त अलि धेरै, आज मामा हुनुहुन्छ सजिलो भयो। So guys this is our last pedido, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो आजको दिनको चाहिँ this is our last pedido। यो चाहिँ आज चाहिँ हाम्रो चाहिँ आजको दिनको चाहिँ लास्ट हो। यो डेलिभरी दिइसकेपछि सकिन्छ। सो दिन जान लागिरहेको छु म चाहिँ। अँध्यारो अँध्यारो हुन लाग्यो अहिले चाहिँ। अब चाहिँ हाम्रो अर्डर चाहिँ सक्यो, अझै अब गाडी लगेर त्यहाँनिर पार्किङ खोजेर राख्नु छ। अहिले हेर्न सक्नुहुन्छ हाम्रो काम अर्डर सकिएपछि ठ्याक्कै 8:30 बजे,
खाना बनाउनु छ, खानु छ।
बिहान 6:30 बजे उठेर 7 बजे निस्केको, 7:30मा निस्केको घरबाट 8:30 बजीसम्म म अहिलेसम्म पनि स्टिल वर्कमा काममा छु होइन। अब यहाँबाट घर गएर पार्किङ खोजेर राखेर फेरि खाना बनाएर खाँदाखेरि लगभग 12 बज्छ। यस्तै छ गाइज, अहिले कुरा गरौँ न, म यहाँ ड्राइभिङ गरिरहेको छु, सो गाह्रो छ। सो फाइनली गाइज
चिसो पानी खाइयो भने
काम सकियो। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि काम सकियो भन्दा पनि गाडी ल्याएर राखेँ मैले ठ्याक्क, हेर्न सक्नुहुन्छ 9 बजेर 3 मिनट गयो।
9 बज्यो।
बिहान 7:30मा त्यहाँबाट गाडीमा चढेको निस्केको होइन। सो त्यही नै हो, अब घर जाने हो। अनि यस्तै छ स्पेनको लाइफ। अब घर गएर भात पकाएर 9 बज्यो, अब कतिखेर भात पकाएर खाने थाहा छैन, त्यही भएर ढिला नगर्ने, चाँडो चाँडो जाउँ। सो यहाँनिर पार्क गऱ्यो, हेर्न सक्नुहुन्छ कत्रो ठुलो गाडी छ यहाँनिर छ। अब अरू ठाउँ पार्किङै पाइएन, यहीँ पार्किङ हाल्यो। सो अब घर। सो फाइनली गाइस 9:30मा चाहिँ म यहाँ कोठामा इन्टर भएँ। हेर्न सक्नुहुन्छ जुत्ता पनि खोलेको छैन। सो यस्तै नै छ, यस्तै नै थियो मेरो के भन्छ त्यसलाई डेली रुटिन। अब भोलि पनि त्यस्तै हो, पर्सि पनि त्यस्तै हो। किनभने अब स्पेनमा एक त म विदाउट कार्डमा काम गरिरहेको छु, त्यही भएर पनि हल्का त्यो के भन्छ 14-15 घन्टा त खेप्नु नै पर्छ। मैले मात्र होइन, जो जो स्पेनमा हुनुहुन्छ सबैजनाले यो पीडा यो सबैजना भोगिराख्नु भएको छ। सो अब कार्ड त एप्लाई त हालेको छ, अब आउँछ आउँदैन थाहा छैन। I hope आइदियो हुन्थ्यो। र so hope you guys enjoy this video, like comment share subscribe to my channel. अझै स्पेनको बारेमा धेरै मान्छेले के कस्तो के गरिरहेछन् भनेर धेरै कुरा गर्नु बाँकी छ। So keep watching, keep supporting. Bye bye guys, love you.